नमस्ते साथीहरू, स्वागत छ तपाईलाई यस भिडियोमा। आज म फेरि उपस्थित भएको छु। कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो, कुन पदको तयारी गर्दै हुनुहुन्छ है, पढाइलाई कहाँसम्म पुर्याउनु भएको छ, अहिले कुन अवस्थामा हुनुहुन्छ, प्रिटेस्टमा नाम निस्क्यो कि निस्किन यस वर्ष, कि त रिटर्नको तयारी गर्दै हुनुहुन्छ या त प्रिटेस्ट पनि नाम निकाल्न असफल हुनुभयो है। जेसुकै अवस्थामा होस्, तपाईँले आफ्नो तयारीलाई निरन्तरता दिनु पर्यो, पढाइलाई अझ मजबुत बनाउनु पर्ने हुन्छ। अब हिजो आजभन्दा भोलि झनै प्रोग्रेस गर्नुपर्ने हुन्छ। यी कुराहरूलाई मध्यनजर गर्दै गर्दा तपाईँ हामीलाई एउटा भोगाइ हुने रहेछ कि के हुने रहेछ भने हामीले जिन्दगी दुई किसिमको बाँचिदिनु पर्ने रहेछ, या त लोकसेवा पास गरेको होस् या त लोकसेवाको तयारी गर्दै गरेको होस्। तपाईँले पनि यो यदि अनुभव गर्नुभएको छ, यदि तपाईँ लोअर मिडल क्लासबाट बिलङ गर्नुहुन्छ भने तपाईँले पनि अवश्य यो चिज अनुभव गर्नुभएको हुन्छ। भनिदिन्छ जस्तो सुरुको एक वर्ष कसैले केही भन्दैन, भन्यो भने पनि हामी सिधा उत्तर दिन सक्छौँ। तर पछि के भन्छ, ए तपाईँले त अनि धेरै कति वर्ष भयो लोकसेवा तयारी गर्न लागेको, अझै नाम निस्केको छैन, ओ फलानाले त धेरै वर्ष, कति 3-4 वर्ष, कति 4-5 वर्ष भयो क्या लोकसेवा पढ्छु भनेको पढ्दैछ भन्ने जस्ता कुराहरू गरिदिन्छन् हाम्रो आफन्तहरू, हाम्रो चिनजानका मान्छेहरू। त्यति बेला तपाईँ बाहिर जति नै मुस्कान छ, भित्र त्यति नै पीडा हुने रहेछ। तपाईँलाई अरू मान्छेहरू देख्छ, तपाईँले किताब किनेको मात्रै देख्छ कि मनमा हरेक चिज दबाएर बसेको कसैले देख्दैन। तपाईँले मनमा लुकाएका पीडाहरू कसैले देख्दैन। तपाईँहरूले आफै महसुस गर्ने हो। जो लोकसेवा तयारी गरिरहनु भएको छ उहाँहरूले महसुस गरिदिनुहुन्छ, तर अरूले देख्दैन। धेरैलाई के लाग्छ भने लोकसेवा भनेको खालि स्कुल कलेज जस्तै हो र धेरै आश गरेर बस्नु भएको हुन्छ। अनि त्यो एक्सपेक्टेसन धेरै भयो भने हामीलाई चाहिँ असर पर्ने रहेछ। धेरै एक्सपेक्ट गरिदिने उहाँहरूले साँच्ची नै अब पढ्न गएको छ, ओहो त्यसले त फलानाले त क्लास लिएको छ, अब त पास हुन्छ। धेरै साथीहरूलाई मैले देखेको छु, अब बाहिर बसेर भएन, अब भ्याली छिर्नु पऱ्यो अथवा काठमाडौँ जानु पऱ्यो अथवा सुर्खेत भनेको त्यस्तै जहाँ जहाँ लोकसेवा क्लास हुन्छन् त्यहाँ जानु पऱ्यो, अब क्लास लिनु पऱ्यो, पास भइन्छ क्लास, त्यो देखेको छु मैले है। केही हदसम्म त्यो नराम्रो पनि होइन, गलत पनि होइन, केही हदसम्म राम्रो हुन्छ। र क्लास लिइसकेपछि के हुन्छ भने तपाईँले आफू जस्ता अरू साथीहरूसँग पनि त्यहाँ साक्षात्कार गर्न पाउनुहुन्छ, त्यहाँ घुलमिल हुन पाउनुहुन्छ र उनीहरूको अवस्था के छ त्यो थाहा पाउनुहुन्छ। बस त्यति हो, नत्र त पढ्ने तपाईँले हो, लेख्ने तपाईँले हो। क्लासमा सरहरूले एकदमै मिहिनेत गरिदिनुहुन्छ तपाईँको लागि नोट बनाइदिनुहुन्छ, तपाईँलाई को लागि धेरै कुराहरू सर्च गरेर तपाईँलाई प्रस्किनुहुन्छ। तर तपाईँले त्यसलाई खालि स्कुल र कलेजको क्लास जस्तै गराउनु भयो भने चाहिँ राम्रो हुँदैन है। हामी जुनसुकै अवस्थामा गुज्रेको भए पनि हाम्रो एउटै उद्देश्य हुन्छ, लोकसेवा पास गर्ने, चाहे जस्तोसुकै परिस्थिति होस्। भनिन्छ लोकसेवा एउटा परीक्षा मात्रै होइन है, लोकसेवाले धेरै कुरा सिकाउँछ। लोकसेवाले प्रश्न सोधेर हाम्रो आन्सर लगेर हाम्रो पहिचान, हाम्रो चाहिँ योग्यता निर्धारण गर्ला बाहिरबाट हेर्दाखेरि। तर जब वर्षौँसम्म फेल भइन्छ, पटक पटक फेल भइन्छ, त्यहाँ मानसिक तनाव झेलिन्छ, आर्थिक अभाव झेलिन्छ, सामाजिक बहिष्कारै भनौँ, बहिष्कार त शब्द नराखौँ, तर समाजबाट जब टाढा भइन्छ नि, सामाजिक गतिविधिबाट टाढा भइन्छ, यी धेरै कुराहरू सहेर पनि यदि कसैले नाम निकाल्छ भने उसले हरेक परिस्थितिसँग जुझ्न सक्ने साहस राख्छ भनेर चाहिँ लोकसेवाले यो तडपाएको होला भन्छु म। तपाईँले त्यो पनि सोच्नुपर्ने हुन्छ। फेरि अर्को के सोच्नुपर्ने हुन्छ भने तपाईँ अहिले तातो रापिलो उच्च चाप र तापमा गुज्रिरहेको कोइला हो, अब तपाईँलाई हिरा बन्न मात्रै बाँकी छ। त्यसरी पनि अगाडि बढ्न सक्छौँ, आफूलाई मोटिभेट गर्न सक्छौँ। मैले पीडाका कुरा गर्दै थिएँ, हाम्रा धेरै पीडा हुन्छन्। पढाइ सुरु गर्यो लोकसेवा, पहिलो वर्ष त ठिकै छ, फेल भइन्छ, पास भइयो त राम्रो भयो, पास भएको म कुरा गर्दिनँ, पास भएको मान्छेको त पास छ, ऊ आफ्नै जिन्दगी छँदैछ, उसका कुरा सबैले सुन्छन्।
कसैले नसुने पनि उसको लागि आवश्यक छैन, ऊ त मानसिक रूपमा, शारीरिक के अरे मानसिक रूपमा, आर्थिक रूपमा ऊ त अगाडि भइसकेको छ, इन्डिपेन्डेन्ट भइसकेको छ। तपाईँ पढ्दै हुनुहुन्छ, एक दुई पटकको असफलता भोगिसक्नु भएको छ, तपाईँ हामीलाई यो पीडा भनेको कस्तो भने अब आफ्नो आय आर्जनको स्रोत केही हुँदैन, म अहिले केही पनि गर्दिनँ, लोकसेवा मात्रै पढ्छु भनेर लागिएको हुन्छ। खाएको सानातिना जागिरहरू पनि छोडेर होइन अब यो चाहिँ म खाँदिनँ, म लोकसेवै तयारी गर्छु भनेर आइएको हुन्छ। उमेर बढ्दै जान्छ, समय बित्दै जान्छ, लोकसेवा पनि एक दुई पटक कति पटक हो असफलता भोग्नुपर्छ। पैसाको लागि घर परिवारसँग आश्रित हुनुपर्छ। उमेरले पनि अगाडि बढिरहेको हुन्छ, उमेरले पनि डाँडो काट्दै काट्दै हुन्छ। त्यतिकैमा सङ्घीय निजामती सेवा ऐन आउने कुरा हुन्छ, फेरि उमेर हद घटाउने कुरा हुन्छ। साथीको नाम निस्किन्छ, चिनेको साथीको, सँगै पढेको, एउटै स्कुल बसेको साथी, एउटै गाउँको, टोल छिमेकको कसैको नाम निस्किन्छ, फेसबुकमा बधाईका पोस्टहरू देखिन्छन्। अरू कसैले विदेश गएर होस् अथवा अरू अन्य कुनै क्षेत्रबाट पैसा कमाएर घर घडेरी जोड्छ, प्रगति गर्छ। यी सबै कुराहरू देख्दाखेरि हामी साँच्चीकै मानसिक रूपमा एकदमै कमजोर हुन्छौँ। साथी, तपाईँले कसैसँग तुलना नगर्नुहोस्, आफूले आफैसँग तुलना गर्ने, हिजोको म र आजको मको तुलना गर्ने हो र भोलिको म कस्तो हुने भनेर प्रोजेक्ट गर्ने हो। तपाईँ हामीले अरूसँग तुलना गऱ्यौँ भने साह्रै कष्ट हुन्छ, दुःख हुन्छ। यी दुःख कष्ट हैन, यी अभावहरूलाई झेल्दै अगाडि बढ्यौँ भने हामीले साँच्चीकै जिन्दगी पाउँछौँ। यस्तो परिस्थितिमा तपाईँलाई पढ्न मन लाग्दैन, साँच्चीकै लाग्दैन पढ्न मन, पढे पनि बुझिँदैन, किनभने तपाईँको पढ्नको लागि तपाईँको आँखा, मुख, चेतना सबै चिज एक ठाउँमा हुनुपर्छ, कान सबै एक ठाउँमा केन्द्रित हुनुपर्छ। तर त्यस्तो हुन सकेन भने अलि अप्ठ्यारो हुन्छ। यदि भइरहँदा पनि तपाईँ यदि लोकसेवा तयारी गर्ने साहस बटुलेर अगाडि बढ्नु भएको छ भने तपाईँ जतिको बलियो योद्धा कोही होइन, तपाईँ जतिको सफल व्यक्ति कोही पनि होइन। तपाईँ आफूले आफैलाई सफल ठान्नुहोस्। यस्तो चेपुवामा पर्दा पनि, यस्तो चाहिँ चपेटामा पर्दा पनि, यस्तो आर्थिक अभावका कुरा र अन्य सामाजिक अभाव भनौँ, सामाजिक समाजबाट टाढाका कुरा, यी कुराहरूलाई समावेश गर्ने आफ्नो जिन्दगीमा, आफ्नो जिन्दगीलाई यी कुराहरूबाट गुज्राउँदै अगाडि बढेको तपाईँ कसरी असफल व्यक्ति हो? तपाईँ सफल व्यक्ति हो। तपाईँले जहाँसुकै गएर पनि, जेसुकै गरेर पनि आफ्नो जिन्दगीलाई अगाडि बढाउन सक्छु भन्ने हिम्मत छ तपाईँसँग, आँट छ तपाईँसँग। अबको के हुने प्लान त्यो बनाउनु पर्छ। अब एकपटक अथवा दुई पटक म बेसरी पढ्छु, साँच्चीकै म अब मेरै लागि पढेको हो, मैले अरू कसैको लागि पढेको होइन, मेरो लागि पढेको हो भने मैले अब मेरो 100% इफोर्ट लगाएर पढ्छु भनेर कसिनु पर्यो, जोसिनु पर्यो, प्लान बनाउनु पर्यो। र त्यति गर्दा पनि भएन भने तपाईँले प्लान बी बनाउनु पर्यो, अर्को कुनै प्लान बनाउनु पर्यो। किनभने अब तपाईँ 30-31 भइसक्नु भएको छ उमेरले भने र तपाईँ कुनै सेवा प्रवेश गर्नुभएको छैन भने तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। किनभने 32 वर्ष यदि बनाइहाल्यो भने त 31 वर्ष पुगेर एकपटक दिन पाउने हो, अन्तिम पटक हो, तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। पढ्न मन लाग्दैन धेरै साथीहरूलाई, पढ्न मन लाग्दैन भने सोच्नुहोस् क्या एकपटक, तपाईँ लोकसेवा कसको लागि पढ्दै हुनुहुन्छ, कसको लागि तयारी गर्दै हुनुहुन्छ? तपाईँ आफ्नो लागि होइन, आफ्नो भविष्यको लागि, आफ्नो करियर बनाउनको लागि, आफ्नो जिन्दगी राम्रो बनाउनको लागि भनेर आउनु भयो होइन? यदि हो भने तपाईँले किन मोटिभेट हुन सक्नु भएको छैन? फ्याक्टरहरू के हुन् तपाईँलाई मोटिभेट हुनबाट रोक्ने?
ती पहिचान गर्नुहोस्। तपाईँको साँच्चै आफ्नो स्वेच्छाले पढ्न आउनु भएको हो त? हो भने ठिक छ। होइन, मलाई चाहिँ फलानु घरबाट यसरी लोकसेवा पढ भन्नुभयो त्यसपछि आएको भन्नुहुन्छ भने अलि मिलेन। सबैजना आफ्नो इच्छाले पढ्न आउनुभयो होला, आफ्नो स्वेच्छाले पढ्न आउनु भएको छ होला। अब साँच्चै नै मैले यो लोकसेवा पास गर्न सकेन भने मेरो प्लान बी के हुने त, अर्को अप्सन के छ त भनेर एकचोटि सोच्नुहोस्। यदि अप्सन भेटिन्छ भने त्यसैलाई अगाडि बढाउनुहोस्, अप्सन भेटिँदैन भने तपाईँलाई निर्विकल्प रूपमा लोकसेवाको तयारी गर्नैपर्छ। अहिले छुट्टिन्छु, पढ्नुहोस्, राम्रोसँग पढ्नुहोस्। यो वर्ष नभए त के भयो त, अर्को वर्ष हुन्छ। यो वर्ष जति तयारीको लागि जति इफोर्ट लगाउनु भयो त्योभन्दा अझ धेरै इफोर्ट लगाउनुहोस् र पढ्नुहोस्, आफूलाई अझ निखार ल्याउनुहोस्। तपाईँलाई अग्रिम शुभकामना। हवस्, नमस्ते।